दर्शकवृन्द, हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विश्वभरि अनएक्सपेक्टेड, अकल्पनीय रूपमा आएको कोभिडको महामारीले विश्व नै आक्रान्त भइरहेको अवस्थामा हाम्रो देश पनि, हाम्रो समाज पनि अछुतो रहन सकेन। त्यसैले केही हप्ता हामीले कार्यक्रमहरू रोक्यौँ र पुनः यो हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो बीचमा हामीले जति कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ कोभिडको कारणले अथवा सुरक्षाको कारणले, त्यो बीचमा म भने केही न केही रूपमा क्रियाशील रहेँ। कहिले खेतीपातीको रूपमा, कहिले चाहिँ अध्ययन स्व अध्ययनको रूपमा अथवा विभिन्न जुम मिटिङहरू मार्फत विभिन्न ग्रुपहरूलाई मोटिभेसनल टक अथवा पोजिटिभिटी अथवा सकारात्मक सोच लगायतका विभिन्न विचारहरू आदान प्रदान गर्ने काममा म कहीँ न कहीँ बिजी भइरहेँ। र यही कार्यक्रमहरू गर्ने सिलसिलामा तपाईँहरूको माया, तपाईँहरूको भरोसा, तपाईँहरूको चाहिँ स्नेह त मैले प्राप्त गरेकै छु, तर प्रशस्त प्रश्नहरू पनि मैले प्राप्त गरेँ कि हाम्रा दर्शक श्रोताहरू अथवा हाम्रा साथीभाइहरूको प्रश्न के हुन्थ्यो जतिखेर पनि भने, यस्तो निराशाजनक अवस्थामा पनि, यस्तो तपाईँको चाहिँ डाउन अवस्थामा पनि तपाईँ सधैँ कसरी सकारात्मक हुन सकेको अथवा तपाईँ कसरी क्रियाशील हुन सकेको, यो के इनर्जी हो अथवा केले तपाईँलाई यस्तो गरिरहेको छ भन्ने किसिमका प्रश्नहरू आए। यो विषयमा मैले अलिकति प्रभाव अथवा अलिकति मलाई परेको प्रभाव अथवा मैले जानेका कुराहरू यहाँहरूसँग सेयर गर्न चाहेँ। यो सबैको निम्ति एउटा इनर्जी हुन्छ अथवा यसले एउटा उत्प्रेरणाको काम गर्छ जस्तो पनि मलाई लाग्छ। भनिन्छ नि, if life give you lemon, make it lemonade, अथवा तपाईँलाई चाहिँ जिन्दगीले चाहिँ अमिलो दियो अथवा चाहिँ कागती दियो भने त्यो कागतीलाई चाहिँ आँखामा हालेर निचरेर आँसु झार्ने होइन, त्यसलाई चाहिँ पानीमा हालेर निचरेर त्यसलाई चाहिँ सिकन्जी बनाएर अथवा त्यसलाई चाहिँ ड्रिङ्क्स बनाएर पिदियो भने आनन्द आउँछ भनिन्छ। जिन्दगीमा समस्यै नहुने त होइन, सधैँ हरियो बत्ती मात्रै बल्छ सडकमा भनेर म घरबाट निस्किनु त मूर्खता हुन्छ, अथवा सधैँ समय फेभरेबल मात्रै हुन्छ भनेर हामीले कल्पना गर्नु त मूर्खता हुन्छ। किनभने हामीले हिस्ट्रीमा हेऱ्यौँ अथवा हाम्रो चाहिँ धर्मशास्त्रमा हेऱ्यौँ अथवा सबै एक्टिभिटिजहरूमा हेऱ्यौँ भने पनि के देखिन्छ भने इन्द्रलाई पनि, शिवलाई पनि, विष्णुलाई पनि, देवीलाई पनि अथवा सबैलाई पटक पटक केही न केही समस्याहरू भएका र त्यो समस्याका समाधानहरू डिफ्रेन्ट ढङ्गले निकालिएको देखिन्छ। त्यसै गरी अहिले पनि पृथ्वीमा हामीले कल्पना नगरेको अकल्पनीय समस्या आएको हो। यो समस्या सधैँ थायी भएर बस्छ भन्ने पनि होइन, यो अस्थायी हो। हामीले बुझ्नुपर्ने कुरा श्रीमद् भागवत गीतामा पनि भनिएको छ कि हामीले बुझ्नुपर्ने कुरा के हो भने संसारमा सबै वस्तुहरू अस्थायी हुन्छ। एभ्रिथिङ is very temporary अथवा एभ्रिथिङ is changeable, movable, अथवा यो चाहिँ परिवर्तनशील छ। कन्स्ट्यान्ट त केही पनि रहँदैन। मैले अहिले अघि भर्खरै बोलेको कुरा अथवा बोल्दाखेरि मेरो हावभाव, एक्सप्रेसन अथवा मेरो शरीरमा भएको अवस्था र अहिलेको अवस्था पनि फरक छ। मैले एक घन्टा अगाडि टेकेको अथवा एक मिनट अगाडि टेकेको पानी र अहिले टेकेको पानी फरक छ, अथवा धरती पनि फरक छ, किनभने धरती त घुमिरहेको छ नि। हामी अघि जहाँ थियौँ अहिले त्यहीँ त छैनौँ, यो त चेन्ज भइरहेको छ। कृष्णले पनि त्यही भन्नुभयो, परिवर्तन मात्रै थायी चिज हो भनिएको छ। यो कति गहिरो छ हेर्नुहोस्, परिवर्तन मात्रै थायी चिज हो। थायी चिज भनेकै परिवर्तन हो भन्नुको मतलब हरेक सेकेन्ड, हरेक टाइम, हरेक चिज परिवर्तन भइरहेको छ। त्यो परिवर्तनभित्र मैले मलाई, तपाईँले तपाईँलाई अथवा हामीले त्यसलाई कसरी ढाल्न सक्छौँ भन्ने नै हो। तपाईँले हेर्नुभयो भने हाम्रो टोटल जिन्दगीको मकसद, हाम्रो टोटल जिन्दगीको उद्देश्य भनेकै यहाँ एक्जिस्टिङ भएका वातावरणहरू, यहाँ एक्जिस्टिङ भएका चाहिँ इन्भाइरोमेन्टहरू अथवा अवस्थाहरूमा हामीले हामीलाई कसरी टिकाइराख्न सक्छौँ, कसरी सर्भाइभल बनाइराख्न सक्छौँ। डार्विनकै थ्योरीको कुरा गर्ने हो भने पनि सर्भाइभल फर the fittest, अथवा हामी चाहिँ बाँच्नको लागि सङ्घर्ष गरिरहेका छौँ, त्यो सङ्घर्षभित्र हामीले हामीलाई कसरी परिवर्तन गर्न सक्छौँ, कसरी ढाल्न सक्छौँ। तपाईँ डाइनोसर बन्ने कि तपाईँ चाहिँ त्यही अनुसार परिवर्तन हुने। त्यही भएर भनिएको छ नि, पानीलाई देवता मानिएको छ, पानीबाट धेरै कुरा सिक्न सकिन्छ।
भनिएको छ पानी जस्तो हुन सक्यो भने जिन्दगीमा तपाईँलाई सहजता हुन्छ। त्यो भनेको के हो भने तपाईँ सानो प्वालबाट पनि छिर्दिने, अथवा तपाईँको चाहिँ ड्यामहरू आयो अथवा थुनिएको ठाउँ छ भने गजक्क फुलेर बसेर त्यो भरिएपछि मात्रै जाने, अथवा माउन्टेन तपाईँले भेट्नुभयो भने त्यसलाई काटेर जसै हुन्छ त्यहाँबाट बग्ने, उसको नेचरै बग्ने हो। हाम्रो जिन्दगीको नेचर पनि गइरहने हो, हिँडिरहने हो। चरैवती चरैवती भनिएको छ, मेरो विचारमा वेदमा जस्तो लाग्छ यो, चरैवती चरैवती, हिँडिरहु हिँडिरहु। मैले त्यसै हिँडे पुगिन्छ लेखेको होइन। Continuity is very very important. हाम्रो लाइफ पनि त्यही हो। मैले पज गर्दैमा, मैले रोक्दैमा समय पनि रोकिँदैन, पृथ्वीको मुभमेन्ट पनि रोकिँदैन, हाम्रो वृद्धि विकास पनि रोकिँदैन। म सधैँ बालक रहन्छु भनेर म रहन्छु र म सधैँ वृद्ध हुन्छु भनेर मैले पाउँछु र, अथवा म सधैँ जवान रहन्छु भनेर मैले पाउँछु र मैले पाउँदिनँ। यो चोइस हामीसँग छैन। जिन्दगी पनि त्यही हो। मैले के भन्ने गरेको छु भने, जति साथीहरूले मलाई प्रश्नहरू गर्नुभयो कि जसरी जिन्दगी चल्छ अथवा जसरी यो संसारमा जसरी चाहिँ यो मुभमेन्टहरू आएको छ, तपाईँले त्यसैले ढाल्न कोसिस गर्नुपर्दछ। अहिले हामीले न्यू नर्मल भनेको, अहिले हामीले मास्क लगाउने भनेको, सेनिटाइजर लगाउने भनेको अथवा डिस्टेन्समा बस्ने भनेको पनि त यही परिवर्तनको अथवा यही मुभमेन्टको, यही हिँडाइको, यो गतिको सँग हामी जानु भनेको न हो। सबैले मास्क लगाइरहेछ, तपाईँले मास्क नलाएर त चल्दैन नि। सबैले सेनिटाइजर लगाइरहेछ, तपाईँले नलगाएर त चल्दैन नि। सबै डिस्टेन्समा बसेर कुरा गरिरहेछन्, तपाईँले टाँसिएर त रोग सर्यो नि भनेको जस्तै हो नि जिन्दगी पनि। जिन्दगी पनि मैले आइडल राख्छु भनेर राखिने विषय होइन, तर जति सक्दो त्यसलाई पोजिटिभ रूपमा हामीले कसरी प्रयोग गर्न सकिन्छ, अप्टिमम रूपमा मैले यसलाई पोजिटिभ, मसँग प्राप्त भएका इनर्जीलाई मैले पोजिटिभ रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्नेतिर मात्रै हामीले सोचलाई फोकस गऱ्यौँ भने जिन्दगी धेरै सहज हुन्छ। यो यहाँनिर हामी कहिलेकाहीँ चुकिरहेको देख्छौँ क्या। म त्यही देख्छु समाजमा कि हामीसँग भएका यति धेरै पोटेन्सियल पोजिटिभ इनर्जीलाई हामी सकारात्मक वेमा अथवा ऊर्जाशील अथवा चाहिँ सृजनात्मक रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्नेतर्फ तपाईँले ध्यान फोकस गर्नुभयो भने जिन्दगी धेरै सहज हुन्छ र पोजिटिभ बनाउने पनि त्यही मात्रै उपाय हो। तपाईँसँग अवस्था सबैलाई अनफेभरेबल भएको अवस्था मेरो लागि मात्रै फेभरेबल भन्ने हुँदैन। जस्तो अहिले रोग लाग्यो, सबैको लागि लागेको हो यो रोग। पहिरो गयो भने सबैको लागि जाने हो त्यो पहिरो, बाढी आयो भने सबैको लागि हुने हो त्यो बाढी, मेरो लागि मात्रै हुने विषय होइन नि, त्यो त सबैको लागि हुने घटना परिघटनाहरू हो। तर त्यो परिघटनाबाट त्यो पाठ कस्तो सिक्छौँ हामीले, अथवा त्यसबाट हामीले पोजिटिभ कुरा, त्योबाट साँच्चै सकारात्मक कुरा के लिन्छौँ र त्यसलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो, अरू कुरा इम्पोर्टेन्ट हुँदै हुँदैन। त्यसैले मैले के भन्छु भने, मैले गरेको भनेको पनि यो बिचमा मैले गरेको भनेको पनि यो सबै यावत समस्याहरू हुँदा हुँदै पनि ती समस्या मध्येबाट समाधान मैले कसरी खोज्न सक्छु, अथवा त्यो नेगेटिभिटीबाट पोजिटिभ कुरा मैले कसरी लिन सक्छु, अथवा त्यो इनर्जीलाई मैले चाहिँ क्रिएटिभ इनर्जीमा अथवा फर्दर इनर्जीमा कसरी ढाल्न सक्छु भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो। त्यसले गर्दाखेरि म के भन्दछु भने, जस्तो मैले मेरो एक्जाम्पल दिँदाखेरि तपाईँले भन्नुभयो होला फेरि तेरो मात्रै एक्जाम्पल this अथवा तेरो मात्रै कुरा गरिस् भन्न मिल्छ, तर मैले त मेरो अनुभव बाहेक अरूको अनुभव त मैले सुन्ने मात्रै हो। म अनुभव अरूको त बताउन सक्दिनँ, त्यो अनुभव त तपाईँले नै गर्नुपर्छ। तर मैले जिन्दगीमा गरेको अनुभव अथवा मेरो अनुभव के रह्यो भने, यो बिचमा जब यो पेन्डेमिकहरू आयो, आएपछि टुरिज्म सेक्टर त मेरो मेन सेक्टर हो, अरू सेक्टरमा त मेरो धेरै बिजनेस अथवा मेरो इन्भल्भमेन्ट छैन। तर टुरिज्ममा जब डाउनफलहरू आइसकेपछि मैले डिफ्रेन्ट कुराहरू गरेँ। जस्तो मैले चाहिँ वेबसाइटहरू बनाउने कुराहरू अथवा त्यसलाई चाहिँ एसइओ गर्ने कुराहरू सिकेँ होला, अथवा चाहिँ तपाईँको चाहिँ एडिट गर्ने, फोटो एडिट गर्ने तरिकाहरू सिकेँ होला, नयाँ नयाँ टेक्स्टहरू लेखेँ मैले। र टुरिज्म सेक्टर बाहेक बाहिर के गर्न सकिन्छ भनेर मलाई अलिकति कृषिमा इन्ट्रेस्ट भएकोले कहीँ मेरो चाहिँ अलिकति जग्गा थियो, त्यो जग्गाहरूमा चाहिँ मैले चाहिँ खेतीपाती लगाउने कामहरू गरेँ।
उत्पादन बढाउनेतिर काम गरेँ। त्यसले मलाई एक्सर्साइज पनि भयो, माइन्डफुलनेस पनि भयो, म त्यहाँ इन्भल्भ भएँ र त्यसले अरूलाई इन्सपायर पनि गर्यो कि टुरिज्म बाहेक पनि अरू सेक्टरमा पनि काम गर्न सकिन्छ, सुकिला मुकिला पनि खेतमा जानुहुन्छ, सुकिला मुकिला पनि खेती गर्न हुन्छ भन्ने किसिमको एउटा सन्देश पनि मैले फाल्न खोजेँ। र नयाँ नयाँ ठाउँमा जस्तो चाहिँ तपाईँको टुरिज्मकै मेरो प्रडक्टहरू रिभर फ्रन्ट बिच रिजोर्ट छ, अरू अरू ठाउँमा इन्फ्रास्ट्रक्चर निर्माण, यतिखेर चाहिँ निर्माणको समय हो, इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्यो भने भोलि पर्यटक आउँदा त हामीले सर्भ गर्ने अवस्था रहन्छ भनेर मैले इन्फ्रास्ट्रक्चर निर्माणतिर अलिकति ध्यान दिइरहेको छु। पैसा छैन मसँग, आर्थिक अवस्था गाह्रो छ, तर मैले ब्याङ्कहरूसँग गुहारेँ, साथीभाइहरूलाई गुहारेँ अथवा भएका पुँजीहरूलाई चाहिँ युटिलाइज गर्नेतिर त्यतातिर पनि लागेँ। मैले के भन्न खोजेको भने तपाईँको माइन्डफुलनेस अथवा तपाईँको चाहिँ इन्भल्भमेन्ट, तपाईँको चाहिँ कन्टिन्युटी, तपाईँको निरन्तरता भनेको सधैँ सधैँ very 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 important हुन्छ। हामीले प्रशस्तचोटि सुनेको कथा खरायो र कछुवाको कथाहरू हामीले सुनेको हो। खरायो र कछुवाकै कथा सुन्दाखेरि पनि डिफ्रेन्ट दृष्टिकोण, डिफ्रेन्ट पर्सपेक्टिभबाट त्यो कथालाई बुझ्न सकिन्छ। तर एउटा भुल्नै नहुने विषय चाहिँ त्यहाँ के हो भने खरायोले कन्टिन्युटी गरेन, जस्तो दौड्यो एकछिन बस्यो अथवा थकाइ मार्यो अनि फेरि एकछिनपछि दौड्यो, तर कछुवाले चाहिँ निरन्तर लागिरह्यो, कन्टिन्युटी दिइरह्यो र कछुवाभन्दा कयौँ गुणा छिटो दौडिने खरायोलाई पनि रेसमा चाहिँ कछुवाले पराजित गर्यो भन्ने कथा छ। त्यही कथाबाट पनि हामी के सिक्न सक्छौँ भने हामीले रोकिनुहुन्न, कन्टिन्युटी दिनुपर्छ। त्यो त हाम्रो बडीबाट, हाम्रो मस्तिष्कबाट पनि हामी ज्ञान लिन सक्छौँ। हाम्रो बडी अहिले पेन्डेमिक आयो भन्दैमा, अहिले समस्या भयो भन्दैमा, मैले केही खाइनँ भन्दैमा, मैले राम्रो लगाइनँ भन्दैमा अथवा मैले मिठो खाइनँ भन्दैमा मेरो बडीले गर्नुपर्ने फङ्सन त उसले छोड्दैन नि, उसले गर्नुपर्ने काम त कन्टिन्यू गरिराखेको छ नि। तपाईँले नभने पनि कतिचोटि सास फेरिनुपर्ने हो, एक मिनटमा त्यो फेरिएकै छ, कतिचोटि धड्कन चल्नुपर्ने हो, तपाईँलाई रोग नलागेसम्मको कुरा गर्दैछु है म। एउटा नेचरले क्रिएट गरेर तपाईँलाई जे चिज पठायो त्यो चिज त तपाईँले नभने पनि कन्टिन्यू चलिरहेको छ नि। यो पृथ्वी मैले भने पनि नभने पनि घुमिरहेकै छ, यो साइकल त चलिरहेकै छ नि। मैले नभने पनि अथवा रोग लागे पनि, मलाई सन्चो भए पनि बिसन्चो भए पनि दिन र रात त हुने नै वाला छ, घाम उदाउने र अस्ताउने काम त रोकिनेवाला छैन। त्यस्तै गरी हामी पनि यही बायोलोजिकल क्लक अथवा यही वातावरणको प्रभाव हौँ अथवा उत्पादन हौँ अथवा यही नेचरबाट उत्पत्ति भएको हौँ। हामी पनि यो वातावरणले फेभर गर्यो अथवा यो वातावरणमा जे चिजहरू भइरहेका छन्, घटित भइरहेका छन्, त्यो कुरा मैले नघटे पनि घटाइरहन्छ। मेरो दिमागले सोच्न पर्ने कुरा त सोचिरहेकै छ। मैले त्यसलाई कति राम्रो लिन्छु, कति नराम्रो लिन्छु, कति फिल्टर गर्छु, कति फिल्टर गर्न सक्दैन, यहीँनिर हाम्रो चेतनाको कुरा आउँछ। हामी त चेतनशील प्राणी हौँ, हामी हाँस्न सक्छौँ, भैँसी त हाँस्न सक्दैन अथवा गाई त हाँस्न सक्दैन। हामी सोच्न सक्छौँ, गाईले लङ टर्ममा सोच्न त सक्दैन, उसले फ्युचर प्लानहरू त बनाउन सक्दैन, अलिअलि त होला, गाईको दिमागभित्र पनि हामी छिरेर हेरेका त छैनौँ, तर मानिस जति त चेतनशील होइन। हामी त उत्कृष्ट प्राणीहरूमध्ये उत्कृष्ट प्राणी भनिएको छ हामीलाई। त्यसैले गर्दा हाम्रो दिमाग, हाम्रो समय, हाम्रो परिस्थितिको सदुपयोग गर्नुपर्दछ। त्यसलाई कुनै न कुनै रूपमा तपाईँले इन्गेज गरिराख्नु पर्दछ। दिमाग भनेको र खेत भनेको एउटै कुरा। हामीले लामो समयसम्म राम्रो बाली लगाएनौँ, त्यसलाई गोडमेल गरेनौँ भने झारपात पलाउने अवस्था त छ नि, खराब झारहरू पलाएर बाली खाइदिने अवस्था छ। दिमाग पनि त्यही हो, हामीले राम्रो कुरा सोचेनौँ, पोजिटिभतिर हाम्रो चाहिँ इनर्जी फालेनौँ भने नेगेटिभ इनर्जीले खाइदिने अवस्था त छँदैछ। त्यसले एउटा निराशा ल्याउँछ, त्यसले फ्रस्ट्रेसन ल्याउँछ अनि त्यसले विभिन्न दुर्घटनाहरू निम्त्याउँछ। त्यसैले यसलाई पोजिटिभतिर कसरी सधैँ लगिराख्न सकिन्छ भनेर एउटा कसरत, यो त लगातारको कसरत हो, it's a regular practice. मैले आज एक दिन गरेर मात्रै हुने कुरा होइन, तपाईँले हरेक दिन उठेर पोजिटिभ सोच्न सिक्नु पर्यो अथवा त्यतातिर तपाईँलाई ड्राइभ गर्नलाई हरेक दिन तपाईँले कोसिस गर्नु पर्यो। That is what you have to do, you have to try. It's a regular practice, तपाईँले गरिराख्ने विषय हो। तपाईँ एउटा विषयमा पर्फेक्ट हुनलाई त त्यो विषयमा लगातार लागिराख्नु पर्यो नि। त्यही हो सोचाइ पनि, मेडिटेसन पनि त्यही हो, पोजिटिभिटी पनि त्यही हो। It's a habit, it's a practice. आज एक दिन गरेर मात्रै हुने कुरा होइन। माइन्डफुलनेस पनि त्यही हो। तपाईँले तपाईँलाई अकुपाई कसरी गराउन सकिन्छ त? पोजिटिभ कुरामा भनिरहेको छु मैले, नेगेटिभिटीमा होइन। पोजिटिभ कुरा जसले तपाईँलाई फाइदा गर्छ, तपाईँको शरीरलाई फाइदा गर्छ, तपाईँको सोसाइटीलाई फाइदा गर्छ, तपाईँको फ्यामिलीलाई फाइदा गर्छ, तपाईँको देशलाई फाइदा गर्छ, होल युनिभर्सलाई फाइदा गर्छ, त्योतिरको कुरा गरिरहेको छु म। जसले नेगेटिभिटी एनर्जी ल्याउँछ, नेगेटिभ प्रभावहरू छोड्छ, जसले गर्दाखेरि तपाईँको समाजमा प्रब्लम आउँछ, तपाईँको परिवारमा प्रब्लम आउँछ, तपाईँको चाहिँ देशमा प्रब्लम आउँछ, विश्वमा प्रब्लम आउँछ, वातावरणमा प्रब्लम आउँछ, त्यो कुरातिर तपाईँको ध्यान जानै भएन। त्यहाँबाट ध्यान हटाउनु पर्यो र जसरी हुन्छ पोजिटिभ इनर्जी, पोजिटिभ इम्प्याक्ट पार्नेतिर तपाईँले कन्टिन्यू लागिराख्नुपर्छ। र राज पनि त्यही हो, सफलताको राज पनि त्यही हो, सफल जीवनको अथवा हाँसी खुसी ह्याप्पी लाइफको मिनिङ पनि त्यही हो। मैले बुझेको मेरो दृष्टिकोण र तपाईँको दृष्टिकोण एउटै हुनुपर्छ भन्ने चाहिँ छैन। यहाँनिर मैले हजुरहरूसँग एउटा कुरा के जोड्न चाहेँ भने, कहिलेकाहीँ सोधिने अर्को प्रश्न के छ भने, तपाईँ मोटिभेट कसरी भइराख्नुहुन्छ, कसरी प्यासनेट भइराख्न सक्नुहुन्छ, अथवा तपाईँ उत्प्रेरणा चाहिँ कसरी पाउनुहुन्छ भनेर सोधिने प्रश्नहरू छ। मैले के भन्ने गरेको छु भने, तपाईँले गर्ने यावत क्रियाकलापहरू अथवा तपाईँको एक्जिस्टेन्समै तपाईँ किन आउनुभयो अथवा तपाईँ किन उत्पत्ति हुनुभयो भन्ने कुरामै तपाईँले प्रश्न गर्न थाल्नुभयो भने धेरै उत्तरहरू तपाईँले ती पाउनुहुन्छ। तपाईँले गर्ने हरेक एक्टिभिटिजहरू, हरेक क्रियाकलापहरूको पछाडि तपाईँले एउटा प्रश्न सोध्नुपर्ने हुन्छ कि म यो किन गरिरहेको छु। एउटा त म किन जन्मे, के का निम्ति जन्मे भनेर तपाईँले अलिकति घोत्लिनुभयो, अलिकति चाहिँ त्यसलाई चाहिँ ठन्डा दिमागले सोच्नुभयो भने पनि तपाईँले चाहिँ त्यसका एन्सरहरू पाउन थाल्नुहुन्छ अथवा त्यसका एन्सरहरू खोज्न थाल्नुहुन्छ। र तपाईँले गर्ने हरेक एक्टिभिटिजहरू, तपाईँले जेसुकै एक्टिभिटिज गर्नुहोस्, तर म किन गरिरहेको छु भनेर तपाईँले आफूलाई प्रश्न गर्न थाल्नुभयो भने त्यसको एन्सर तपाईँले पाउनुहुन्छ। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस्, तपाईँको काम गर्नुको उद्देश्य, तपाईँको व्यवसाय गर्नुको उद्देश्य, तपाईँले त्यहाँ जानुको उद्देश्य, तपाईँले त्यो खानुको उद्देश्य के हो भनेर तपाईँले आफैलाई प्रश्न गर्न थाल्नुभयो भने धेरै उत्तरहरू त्यहाँ पाउनुहुन्छ। र अन्तर्मनका कुरा अथवा तपाईँका हृदयका कुरा, इन्स्टिङ्क्ट भन्छ नि, तपाईँको चाहिँ भित्री मनका कुरा तपाईँले सुन्न थाल्नुभयो भने तपाईँले जहिले पनि पोजिटिभिटी मात्रै पाउनुहुन्छ। त्यहाँ त्यसले उसले रङ एन्सर दिँदैन भन्ने होइन, तर तपाईँलाई क्ल्यारिटी आउनु पर्यो कि के रङ हो के राइट हो भन्ने कुराको क्ल्यारिटी आउनु पर्यो। त्यसैको निम्ति हो चिन्तन गर्न पर्छ भनिएको। चिन्तन धेरै धेरै इम्पोर्टेन्ट छ। तपाईँले हतारमा गर्ने निर्णयहरू अथवा चाहिँ आवेगमा गर्ने भन्दा पनि त्यसलाई अलिकति चिन्तन मनन गर्नुभयो र किन भनेर मात्रै प्रश्न गर्न थाल्नुभयो भने धेरै कुरा कम हुनेवाला छ। हामीले नेगेटिभ कामहरू गर्न थाल्यौँ, नेगेटिभतिर हाम्रो दिमाग गयो भने किन यसो गर्नुपर्छ त अथवा किन यस्तो भइराखेको छ भनेर सोच्यौँ भने मात्रै पनि धेरै प्रश्नका एन्सरहरू, धेरै नेगेटिभिटीकाले चाहिँ पोजिटिभिटीतिर लाने सम्भावनाहरू देखिन्छ, हुन्छ। त्यसैले म के भन्छु भने तपाईँले तपाईँको एक्जिस्टेन्स, तपाईँको उत्पत्ति नै किन भयो, अथवा म किन छु पृथ्वीमा, अथवा म किन यो एक्टिभिटिज गरिरहेछु, अथवा म यहाँ किन छु, अथवा म यो काम किन गरिरहेछु, यो मान्छेलाई किन भेटिरहेछु, अथवा म किन यसो गरिरहेछु भनेर तपाईँले आफूलाई प्रश्न गर्न थाल्नुभयो भने मान्नुहोस् तपाईँ अब सही बाटोमा हुनुहुन्छ, सही मार्गमा हुनुहुन्छ। त्यो किनको प्रश्नको एन्सर तपाईँले खोज्ने क्रममा तपाईँले आफूलाई पोजिटिभिटीतिर धान्न थाल्नुहुन्छ। यो एउटा मन्त्र हो, म तपाईँलाई भनिदिन्छु। र उत्प्रेरणा भनेको कुरा त के हो भने नुहाएको जस्तै हरेक दिन लिनुपर्छ, हरेक दिन मान्छेका कुराहरू सुन्नुपर्छ। त्यो त अनुभव, ज्ञान, अनुभव भनेको कुरा त पढेर, सुनेर, सिकेर, देखेर सबै कुराले तपाईँका त प्रशस्त गुरुहरू छन् पृथ्वीमा। सबै वरिपरिका सबै वातावरण, सबै चिज तपाईँका गुरु हुन्, तपाईँका मास्टर हुन्, ती सबैबाट सिक्न सकिन्छ। सिक्ने तत्परता, विलिङनेस टु लर्न, सधैँ नयाँ कुराहरू जान्ने उत्सुकता तपाईँसँग भइराख्यो भने तपाईँ कहिले निराश हुनु पनि पर्दैन। हरेक दिन तपाईँको नयाँ हुन्छ, एक्साइटिङ हुन्छ र त्यो एक्साइटमेन्टले तपाईँलाई काहीँ न काहीँ पोजिटिभ एउटा इनर्जीमा पुर्याउँछ। उत्साह बिना त संसारमा कुनै पनि चिज भएको छैन। राल्फ वाल्डो इमर्सनले भन्नुभयो, उत्साह बिना संसारमा कुनै पनि कुरा भएको छैन। कतिपय साथीहरूले के भन्नुहुन्छ भने तपाईँ हरेक कुरामा एकदम उत्साहित हुनुहुन्छ भन्नुहुन्छ। म भन्छु के भने निराशाले त कहीँ पनि पुर्याउँदैन नि। भोलि म उठ्छु कि उठ्दैन भनेर अहिले मैले निराश हुन थालेँ भने त भोलिका जम्मै कामहरू मैले छोडिदिएँ भने त आजैबाट म प्यासिभ भइहालेँ नि। त्यो होइन नि। भोलि छ, अरू फर्दर मोमेन्ट पनि छ, अथवा यो मेरो अन्तिम दिन हुनसक्छ भन्ने एउटा किसिमको उत्साह तपाईँसँग भइराख्यो भने त्यो उत्साह जगाउने भने चाहिँ फेरि it's a regular practice.
तपाईँलाई चाहिँ ब्याट्रीले शक्ति दिन्छ, तर त्यो ब्याट्री पनि चार्ज गर्न नपर्ने होइन नि। म उत्साहित छु, यसको मतलब मैले पनि चार्ज हुन नपर्ने होइन। त्यही भएर त म मान्छेका विचारहरू सुन्छु, पुस्तकहरू पढ्छु, तपाईँको चाहिँ धार्मिक सभा सम्मेलनहरूमा जान्छु, आफूभन्दा चाहिँ जान्ने सुन्ने राम्रा मान्छेहरूका अथवा वरिपरिका मान्छेहरूका हरेकका विचारहरू सुन्छु र त्यहाँबाट मनन गर्छु र लिन्छु। त्यस्तै कुराहरू पनि हरेकले त्यसरी चाहिँ मनन गर्न लिन थाले भनेदेखि त सबैबाट पोजिटिभ मात्रै लिने हो, नेगेटिभ त छोडिदिनुपर्छ। जनावरले त त्यसो गर्छ, हाँसले त पानी र दुध मिसाएर दियो भने दुध मात्रै खाएर पानी छोड्छ। नेगेटिभिटी अथवा नेगेटिभ इनर्जी त सबैले छोड्नेवाला छ। हाम्रै शरीरको कुरा गर्ने हो भने पनि हामीले खाएका खानेकुराहरूबाट राम्रा कुराहरू अथवा शक्ति दिने चिजहरू मात्रै लिएर विकार त फालिदिने नै हो नि, पिसाबको रूपमा, पसिनाको रूपमा अथवा चाहिँ वेस्टेजको रूपमा त्यसलाई त फालिदिने नै हो। हाम्रो शरीरबाटै हामीले सिक्न सक्छौँ कि पोजिटिभ मात्रै अथवा इनर्जी मात्रै, राम्रो कुरा मात्रै कसरी लिनुपर्छ र नराम्रो र कसरी छोड्नुपर्छ भनेर। यो कुरा तपाईँहरू माझ मेरो अनुभव, मेरो यो एक्सपिरियन्स र मेरा यी ज्ञानहरू जति मैले जानेको छु त्यति तपाईँहरू समक्ष सेयर गर्दै कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई, यहाँहरूको प्रतिक्रियाको आशासहित यो कार्यक्रमको हिँडे पुगिन्छको नयाँ श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।